अन्त म सोल्टीलाई उठाएर बाहिर फालिदिन्छु गाडीबाट।
हरामी हो बेटा।
मेरो छ त अनि।
ल लाग्नु त खाइ खाइ। कलङ्की टाइम मेरो काम छ त्यहाँ।
ए त्यहाँ पनि भेनाजु भेट्नुपर्ने छ क्या हो? मलाई पनि राख्नु न त त्यहीँ, मलाई राख्नु मिल्दैन?
के राख्ने र
अनि कराएन त तपाईँलाई? अनि
केही भन्दैन रहेछ।
सबै दिनुभयो मलाई।
नै
अनि
मखमली चोली
हजुरको ऊ भन्नु न भ्लगको नाम।
मेरो सुनुवार मोटो भ्लग छ,
सुनुवार मोटु भ्लग।
हजुर गएर हेर्नु होला घरमा।
ए।
प्लस टू कता पढ्या हुन् तपाईँ? कता पढ्नुभयो प्लस टू?
किर्तिपुर।
किर्तिपुर टियुमा हो कि क्या हो?
के नै मङ्गलमा।
मङ्गल, मङ्गल बुध बी भन्ने पनि छ, मङ्गल बुध बी भन्ने पनि रहेछ।
हजुर के पो भन्नुभयो?
मङ्गल भन्नाले
त्यही टियु नजिकै त्यहाँनिरै छ।
ए टियु नजिकै। ए भाइ बहिनी चाहिँ कतिमा पढ्दै हो र?
बहिनी अहिले 11, भाइ अहिले 7मा।
7मा।
हजुर।
ए अनि दाइ चाहिँ हुनुहुन्न तपाईँको?
नै म घरको जेठो
जेठो छोरा?
जेठो हो म।
ए जेठै तपाईँ भएपछि तपाईँले पढाउनु पर्ने स्थिति आयो। ए अनि भाइ बहिनी पढाउनु तपाईँ सर छिर्नु भयो त्यसो भए। यहीँ पढिरहेको हो कि उतै नै?
हजुर
यहीँ पढिरहेको हो कि उतै पढिरहेको हो र भाइ बहिनी?
यहीँ पढ्दैछन्
ए यहीँ काठमाडौँमै?
अहिले। 6मा आएको, अहिले 6 पास भएर 7मा।
ए सामान के कहिले पुग्छ त अहिले पठाउनु भर भनेको?
भोलि बिहान 10 बजे गाडी निस्किन्छ यहाँ बसारबाट।
हजुर।
भोलि पर्सिको साँझ पुग्छ, अब नि पर्सि चाहिँ लिन आउँछन्।
अनि मिठो मिठो खानेकुरा त बिग्रिने भयो त अनि।
खानेकुरा त्यस्तो छैन भन्नाले प्याकेटको हो, प्याकेटको पुगिहाल्छ,
हट बिग्रिन्छ।
बिग्रिन्न। यत्रो पसलमा राख्दा त बिग्रेन, अब 1-2 दिनमा के बिग्रिनु र।
ए तपाईँको त्यो झिकेर खाइदिन्छन् मान्छेहरूले। अब
अन्त म खलासीलाई कुटेर खेदाइदिन्छु त।
कसलाई?
खलासीलाई त्यही खलासीको भरमा त पठाउनु लाग्यो।
भरे उहाँ पुग्दा त तपाईँ खलासी आफ्नै मान्छे हो क्या हो? आफ्नै मान्छे हो?
भनेपछि हाम्रो दिदीको देवर सोल्टी।
अँ ए सोल्टी पो हो? सकिगयो नि त त्यसो भने त। त्यसो भए त अब राम्रैसँग पुग्ने रहेछ। अब आफ्नै सोल्टिनीको भनेपछि त यसो मिलाएर
पठाइदिए पो, अब के गरिदिन्छन् थाहा छैन। मोबाइल साट्ने भन्दै के गर्ने।
के गर्ने रे?
मैले बाबालाई फोन पठाइदिएको छु, आफ्नो फोन र बुवाको फोन साट्ने रे के।
किन हो र?
खै किन साट्ने?
अनि बाबालाई बिग्रेको पर्ला नि फेरि। अनि
खै बिग्रिया त थिएन पहिले चलाउँदा मैले, अहिले के छ थाहा छैन।
ए कसको कसको चाहिँ साट्ने भन्नुभएको?
हजुर
तपाईँ र कसको साट्ने भन्नुभयो?
के भन्नुभयो?
तपाईँ र कसको साट्ने भन्नुभएको?
त्यो खलासी भिनाको र बुवाको मोबाइल साट्ने रे के।
ए
त्यो खलासीको मोबाइल पहिला नयाँ हुँदाखेरि एकचोटि मैले चलाएको थिएँ, दिदीले ल्याउनु भएको बेला, त्यतिखेर त राम्रै थियो, त्यही साट्ने भन्यो।
अँ
चार्ज टिक्छ अरे उसकोमा, मेरो बुवाको मोबाइलमा त्यति साह्रो चार्ज टिक्दैन।
ए सोल्टीसँग लप त परेको छैन नि।
अब खै के गर्ने, भिनासँग कसले लप पार्छ र?
अब यो भेनासँग त तपाईँलाई थाहै छैन रहेछ। साथी ए साली आदि घरवाली भन्ने थाहै छैन तपाईँलाई?
त्यो खलासीसँग पनि कसले लप पार्दै हिँड्छ र?
अब खलासीहरू कस्तो लाइन हुन्छ। अनि खलासी
तिनको आफ्नै गर्लफ्रेन्ड कति होलान्,
चाहिँ मान्छे होइन र नि?
मान्छे त हो कि तिनीहरू सबलाई पटाउँदै हिँड्छन्।
अनि हो र? तपाईँलाई पनि पट्याउने कोसिस थियो कि क्या हो? लाइन साइड हानेको थिएन हो र? ओहो
कुन ठाउँ आएँ म त आज नयाँ ठाउँ आएँ क्या।
टेकुमा, टेकु टेकु
हजुर यो ठाउँमा फर्स्टचोटि आउँदैछु क्या यत्रो काठमाडौँ बसेर।
हो र? कति वर्ष भयो तपाईँ काठमाडौँ बस्नुभयो?
5-6 वर्ष भयो।
ए 6 वर्ष।
9देखि यहाँ पढ्यो हो, 9, 10, 11, 12, अहिले यसको 1 वर्ष।
ए तपाईँको अनि अर्कै बोयफ्रेन्ड होला, त्यही भएर न भेनाजुल नहेरेको नि।
नै नै त्यस्तो होइन, मैले बिहे गर्दिनँ, म बिहे गर्दिनँ।
हजुर किन हो?
मेरो भाइ बहिनी हेर्नु छ, मम्मी बाबा हेर्नु छ, मेरो बिहे गऱ्यो भने त गयो त। मेरो मम्मी बाबा बुढो हुनुहुन्छ कि।
ए त्यो भएर अनि अहिले नै नगर्ने नि, पछि भाइ बहिनी पढाइसक्ने अनि त्यसपछि
अब त्यसपछि सोचौँला।
हो। भनेपछि अहिले लभ गर्ने फुर्सदै छैन तपाईँसँग
लभ गर्ने त फुर्सदै छैन।
अहिले छँदै छैन। सिङ्गल त्यसो भए तपाईँ, सिङ्गल त्यसो भए तपाईँ त्यसो भए सिङ्गल भनेर भनेको,
हजुर के भन्नुभयो? सिङ्गलै ठिक छ, आफ्नो काम गर्ने टाइम त मिल्दैन यहाँ, अनि कहाँ लभ पार्दै हिँड्ने टाइम हुन्छ।
पुरै सिङ्गल चाहिँ हो?
अनि
पुरै सिङ्गल चाहिँ होइन होला,
हजुर
पुरै सिङ्गल चाहिँ होइन होला
अब के भन्नुहुन्छ अब
तपाईँ, पुरै सिङ्गल चाहिँ होइन होला भनेको।
पुरै सिङ्गल?
हजुर
अब त्यस्तो भने के हो, अब पर्या छ भन्नुभयो?
त्यस्तै त्यस्तै
नै छैन छैन त्यस्तो।
हो र। छेत्री बाहुनलाई त सबले मन पराउँछन्, राम्री मान्छेको नि कस्तो लभ नपर्यो त नि,
ओहो यति राम्री रे, अब अनुहार राम्रो भएर के गर्नु,
के भएर
अनुहार राम्रो छैन नि त। अब अरू राम्रो त त्यस्तै अनुहार राम्रो हुनुपर्छ अहिले सबैलाई थाहा छैन, जसले गर्लफ्रेन्ड बनाउँछ राम्रै राम्रै खोज्छ थाहा छैन।
हो र? ए अनि तपाईँ त राम्रै हुनुहुन्छ त अनि।
हाम्रो लभ गर्ने त चान्सै छैन। छैन हौ छैन।
खै मलाई मात्रै राम्री लाग्यो है क्या हो?
अब होला हजुरले हेऱ्यो राम्रै देख्नु होला, तर राम्रै छैन।
ओहो त्यसो भए त अनि कुरा गडबड हुने भयो त अनि। कसैले तपाईँलाई राम्री देखेन छ, मैले मात्रै राम्री देखेपछि सकिएन अब के कसो हो?
खै कसो कसो
गफ दिनुभएको छ मलाई ल।
ल गफ दिनुभएको
अनि म पुरै सिङ्गल अनि हाम्रो त राम्रो थोप्रा छैन भन्नुहुन्छ अनि।
अनि छोक्रा भए पो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु त न टाइम हुन्छ न गर्लफ्रेन्ड बोयफ्रेन्ड।
अनि ए मिल्छ भन्नु, त्यो त मिलाउने हो नि आफैले। अनि
अह मिल्दैन मेरो त 100%। एक दिन त छुट्यो न खाना खाने टाइम मिल्दैन। त्यही भएर त यस्तो पत्लु छ देख्नु भएन, अहिले अलि बढी हावा लाग्यो भने उठ्छु म।
एक दिन पनि छुट्टी हुन्न हो र? हट, त्यस्तो ठुल्ठुलो हावा लाग्नेतिर नजानु त्यसो भए तपाईँ, ठुल्ठुलो हावा लाग्नेतिर नजानु, उडाइदेला फेरि। भनेपछि मैले पनि बिस्तारो चलाउनु पर्ने स्थिति पो आयो त। फेरि स्पिड चलाउँदा हावा ठुलो आयो भने त फेरि तपाईँ उड्नु भयो भने त बिजोक रमाइलो हुन्छ त अनि।
अन्त कहाँ
सानो भएर कान पनि सानो सुन्नुभएको हो भनेको हो र? भनेपछि तपाईँहरूको 12 घन्टा काम हुन्छ त्यसो भए? ए कि
12 घन्टाभन्दा बेसी नै हुन्छ।
बेसी नै हुन्छ?
साँझ तलको सेक्युरिटी दाइहरूको खाना चाँडो पकायो भने चाँडो हुन्छ, नत्र ढिलै हुन्छ।
ए कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ?
काम गर्ने एक्लै
एक्लै? त्यत्रो?
6जना सेक्युरिटी छन्, अनि एउटा घरमा हो खाना बनाउने मात्रै हो।
हजुर। ए खाना बनाउने मात्रै तपाईँको? खाना खाजा अनि खाना? ए सेक्रेटरीलाई मात्रै खाना बनाइदिनु पर्ने?
नै सेक्युरिटीहरूलाई चाहिँ खाना र बिहानको खाना र दिउँसोको खाजा र साँझको खाना।
हजुर।
अनि माथि घरमा छ एउटा आर्मी, त्यही अपार्टमेन्टमा आर्मी दाइको घरमा छ, त्यहाँ चाहिँ साँझ बिहान दिउँसो।
ए ए ए भनेपछि त स्यालेरी त मरत रह त्यसो भए तपाईँको स्यालेरी त मरत रहेछ त अनि।
हजुर स्यालेरी मात्रै भएर के हाल्नु।
50,000?
हजुर
50,000?
भयो भयो 50,000 कमाएँ मैले,
अनि कति त अनि?
लगभग 30सम्म आउँछ, 30।
30सम्म? 30? तपाईँले त ल पऱ्यो भने एकजना बोयफ्रेन्ड चाहिँ सर्लगै पाल्नु हुने रह ल, पत्ता लगाइसक
त्यही भएर लभै पार्दैन मलाई, त्यही त पुग्दैन। घर आमा बुवालाई पाल्न र भाइ बहिनीलाई स्कुल फी तिर्दै ठिक्कै।
हो। ओहो त्यसो भए अर्को एउटा थप्नु पर्ने भयो।
अब बोयफ्रेन्ड खोज्यो भने त मभन्दा बढी कमाउने खोज्नु परेन, मेरो बाबुआमा पाल्ने।
अब एकजना खोज्नु पऱ्यो क्या तपाईँले, ट्याक्कसँगले तपाईँभन्दा अलिक बढी कमाउने।
बेकार हो तर।
तपाईँ जति नै कमाए नि पुगिहाल्छ, त्यो 60,000 भइहाल्छ, 60,000ले पुग्दैन?
पुगिहाल्छ, तर उसको फ्यामिली पनि त हेर्नुपर्छ नि त, दुईतिर हुन्छ थाहा छैन। मलाई बाँडिन मन छैन, मेरो स्यालेरी मेरो घरमा मात्रै जाओस्।
ए त्यस्तो पो हो?
अनि
हैट मिलेन नि त त्यो त फेरि। त्यो त अलि मिलेन नि त।
नै कि केटाको पैसा जेसुकै होस् के, मेरो आफ्नो पैसा चाहिँ मेरो माइतीतिरै जाओस् हो क्या मलाई चाहिँ।
अँ त्यो त गइहाल्छ नि अनि तपाईँको भएपछि त तपाईँकै भइगयो नि त्यो त अनि।
त्यो त हुँदैन, केटीको बाँडिन्छ, केटाको चाहिँ बाँडिन्न पर्यो।
हैट कसरी बाँडिन्छ केटीको चाहिँ? केटीको चाहिँ झन् बाँडिँदैन, केटाको मात्रै हो बाँडिने।
त्यो त भनाइ हो।
केटीको त सर्लकै केटीहरूलाई अब पैसा चाहियो यताउता भनेर माग्दै माग्दैन बुढाहरूले, उल्टो बुढीले माग्छ।
अब त्यो त यहाँ आजकल त बुढीले चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्डले पैसा दिएन भने कुटेर खेदाइदिन्छ अहिले।
हैट होइन त्यस्तो चाहिँ,
अहिले त उल्टै छ हौ, जमानै उल्टो छ त, अनि उल्टो नभएर कस्तो हुनु
त्यस्तो त होइन।
हो।
को रहेछ यसरी गाडी तेर्छ भने फेरि
है। मान्छे पनि छैन, किन राखेर गयो मान्छेले।
यहाँनिर ऊ छ नि त, बाटो बिग्रिरहेको रहेछ। भनेपछि तपाईँलाई एउटा अलि धनी मान्छेको चाहिँ खाँचै रह ल, अलि धनी मान्छेको चाहिँ खाँचै रह तपाईँलाई।
हजुर भन्नु जाओ।
सरहरू
कहाँ कहाँ बाटो के के गरेको छ तर।
बाटो त के हो यस्तो बाटै नै बिग्रिरह त। भनेपछि अनि घरमा अनि के के मिठो मिठो खाना पठाउन लाग्नु भयो तपाईँले?
हजुर
तपाईँले के मिठो खाना पठाउन लाग्नु भयो घरमा?
के भन्नुभयो?
के के मिठो मिठो पठाउन लाग्नु भयो घरमा भनेको के?
केही छैन, अस्तिको आमाको औँसीको मुख हेर्ने दिनको लुगाहरू अनि त्यो के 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 मात्र हो, खानेकुरा त त्यति छैन।
ए मम्मी बाबालाई पठाउन लागेको? ए ल ठिक छ। त्यसो भए अब सोल्टीले एकदम राम्रोसँग चट्ट पारामा नहराइकन भोलि बिहान उठ्ने बित्तिकै धुपबत्ती बालेर चट्ट लिएर जानु भनेर भन्नुहोस् घर। धुपबत्ती फेरि धुपबत्ती बाल्न बिर्सेला, बरु तपाईँलाई पनि बिहान फोन गरेर सम्झाइदिँदा हुन्छ, नत्र त वाइट कहाँ तपाईँको यो खतरा इम्पोर्टेन्ट सामान रहेछ अनि भोलि अनि त्रिशुलीमा बोरा खस्यो भने अनि
बिर्सिन्न बिर्सिन्न, मेरो त डेली हो त्यो। अन्त म सोल्टीलाई उठाएर बाहिर फालिदिन्छु गाडीबाट।
हैट सोल्टी तपाईँभन्दा मोटो पर्नु भने कसरी उठाउनुहुन्छ?
हजुर
सोल्टी तपाईँभन्दा मोटो पर्नु भने कसरी उठाउनुहुन्छ?
मैले कराएरै उठाइदिइहाल्छु नि।
तपाईँ त्यस्तो कडा हुनुहुन्छ त्यसो भने।
नै नै
दिदीभन्दा साली कडा हो कि क्या हो? के के हो? दिदीभन्दा साली खरो निस्किएको हो कि क्या हो?
नै नै त्यस्तो होइन।
अनि अहिले चाहिँ तपाईँ हिँडेकै बाटो आइपुग्नु भयो?
हजुर
अहिले चाहिँ बाटो पत्ता लागिरहेछ नि?
अँ त पुग्न आएको थियो, थाहा छ मलाई।
अहिले चाहिँ पत्ता लाग्यो बाटो?
अँ त्यहाँसम्म त आएको थियो, आधा बाटोसम्म।
ए
अब यहाँ त थाहा पाइसकेँ, यहाँ बस्थेँ पहिला।
तपाईँलाई अब यसो किडन्याप गरिदिनु पऱ्यो भन्ने कुरा गरिरहेको थिएँ, अब होस् भनेर नगरे।
हजुर
तपाईँलाई बाटो थाहा छैन भन्दै हुनुहुन्थ्यो, अब किडन्याप गरिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, अब नगर्नु पऱ्यो भनेको।
यहाँ त थाहा छ मलाई।
ए अहिले थाहा पाउनु भएछ, नत्र त किडन्याप गरिदिनु पऱ्यो भनेको थिएँ। पठाउले त किडन्याप गरिदिन्छ नि अहिले, थाहा चाहिँ छैन?
हजुर
पठाउले त किडन्याप गरिदिन्छ नि, थाहा चाहिँ छैन?
गरे के गर्ने र,
ल कस्तो के किडन्याप गर्छ
त्यो त कसैको आँट पनि हुन्न।
हो र? मेरो छ त नि
ल लाग्नु त खाइ खाइ अहिले।
लग्नु रे। अब अहिले भेट भएको छ भने कहाँ लाने कुरा गर्नुभयो तपाईँ? ल
ल अनि गायब गर्न भनेर किडन्याप गर्छ अरे, त्यो त बेकार हो।
हो र? म यत्रो हिम्मत गरिरहेको छु किडन्याप गरिदिन्छु भनेर
ल त्यो त कसैको आँटै छैन अहिले।
लग्नु? त्यसो अहिले सँगै फर्किनुपर्छ है त।
हुन्छ।
सुन्धारा बस्ने भन्नुभयो नि त,
सुन्धारा बस्छु।
म पनि अनि सुन्धारैमा बस्ने हो, म पनि सुन्धारैमा बस्ने हो।
हो र?
तपाईँ कतातिर बस्ने भन्नु त?
सुन्धाराभन्दा अलि अगाडि नै हो, त्यहाँ
प्यागलतिर,
प्यागल भन्छ क्या, सही भन्नुभयो।
गोर्खु जानेतिर कि
गर्को जानेतिर त्यहाँ सरेको भर्खर भयो एक महिना।
त्यो? ए
अनि घरबेटीले चाबी पनि दिन्न, 8 बजे पुगेन भने फेरि ढोकै बन्द गरिदिन्छे। यस्तो छुच्ची थिएँ, एक महिना मात्रै भयो मैले रुम हेरिनँ, भाइ बहिनी घर गएको थिएँ अस्ति इक्जाम सकाएर, मैले रुमै नहेरिकन अब राम्रो देखेँ, ठुलो रुम देखेँ, सरदिएँ भटट ठ्याक्कै भाइ बहिनीलाई बोलाएर पटापट सामान साटेँ, केही सोधेन।
ए
अहिले आएर यस्तो तनाव भइरहेछ रुम खोज्दै, आज पनि भाइ बहिनीलाई रुम खोज्न जाऊ भनेको छु, अब के के गर्यो।
अनि त्यत्रो सानो सानो भाइ बहिनीले रुम पाउँछ त नि?
हजुर।
सानो सानो भाइ बहिनीले रुम पाउँछ त नि?
सानो सानो भाइ पनि ठुलै छ भन्दा भाइ अहिले 11 भयो वर्ष चाहिँ।
कति वर्षको? अँ
बहिनी त म जत्रै छ, मभन्दा नि ठुलो छ, मभन्दा 13 महिना कान्छी हो नि त ऊ।
ए नसक्ने रहेछ ल।
बहिनी त ठुलै छ।
तपाईँभन्दा त तपाईँको बहिनीलाई पो किडन्याप गर्नुपर्ने रहेछ त।
गर्नु गर्नु, बहिनी मभन्दा ठुलो छ भन्नाले मेरो दिदी जस्तो छ, ठुलो छ जान्छ।
ए
म चाहिँ अब जेठो परेँ, सानै छु पहिलेदेखि।
ए यो भएन त्यसो भने। अनि जेठो मान्छे चाहिँ अनि कान्छो हो नि, कान्छो चाहिँ अनि जेठो भएपछि त कुरो मिलेन नि त फेरि।
भइहाल्छ नि। कस्तो खतरा खतरा भ्लगहरू रहेछ।
अनि यहाँबाट चाहिँ गाडी चढेर जानुहुन्छ?
हजुर।
गाडी चढेर जानुहुन्छ यहाँबाट चाहिँ? ए इनड्राइभमै फर्किनु त हुन्न नि?
नै
किन हो र?
अब यहाँबाट कलङ्की जान्छु, कलङ्कीबाट फेरि रुम जान्छु नि त।
आमा म झन् फर्काएर लिएर जानु पऱ्यो भने त कलङ्की जान्छु भन्न थाल्नु हो त फेरि।
कलङ्की टाइम मेरो काम छ त्यहाँ।
ए त्यहाँ पनि भेनाजु भेट्नुपर्ने छ क्या हो?
कहाँ ठाउँ ठाउँ भेना भेना बसिरहेको छन् र हौ।
बा अनि त्यता पनि भेनाजु भेट्नुपर्ने हो। अनि मलाई लिएर जानु भन्नु भएन अघि भर्खर, यो भएन।
हजुर।
मलाई लिएर जानु भन्नु भएन अघि।
हजुर।
यस्तो साह्रो चिटिङ गर्नु चाहिँ भएन है लु, यति साह्रो चिटिङ नगरौँ त। झन् म लिएर जानु पऱ्यो भने झन् खुसी भएको त अहिले कलङ्की पो जान्छु रे ल।
अनि काम भइहाल्छ नि, कहाँ कहाँ हिँड्नु छ। आज त अलिक चाँडो निस्केर त।
मलाई लिएर जानु न त कलङ्की अनि, मलाई लिएर जानु न त कलङ्की अनि।
हजुर। नै
किन हो मलाई लानु हुँदैन?
के लानु र, म त त्यहीँ बस्न नि सक्छु।
मलाई पनि राख्नु न त त्यहीँ। मलाई राख्नु मिल्दैन?
के भएर राख्नु र?
मलाई राख्नु मिल्दो रहेनछ।
मिल्दैन रहेछ त्यहाँ, मारिहाल्छ नि मलाई अङ्कलहरूले।
किन हो? कसले
यहीँ छोडिदिनु, मलाई छिर्न दिन्छ यहाँभित्र?
पख्नु है, यहाँ ट्राफिक छ फेरि, मार्छ अहिले मलाई चाहिँ मार्छ ट्राफिकले फेरि अहिले।
नै म हिँडेर जान्छु क्या,
ल जानुहोस्,
त्यहाँबाट जान मिल्छ नि हिँडेर?
मिल्छ मिल्छ। अनि कराएन त तपाईँलाई? अनि
केही भन्दैन रहेछ।
सबै दिनुभयो मलाई?
नै
अनि सबै दिन म त फेरि भागिदिन्छु है अहिले लिएर सबै। म त सबै हो कि भनेर खुसी भइरहेको त झन्। 500 त लगिहाल्नुभयो, लिनुहोस्। अनि सुन्नु न, म चाहिँ भ्लग बनाएर हुन्छु, तपाईँको पनि रेकर्ड भइरहेछ, केही फरक पर्छ? युट्युबमा हालिरहेको हुन्छु क्या म।